नेपाल प्रेस्बिटेरियन मण्डली चुनिखेलको युवा सङ्गतिको अग्रसरतामा दैनिकी रूपमा प्रस्तुत हुँदै आइरहेको आजको यस दैनिक उपासनामा यहाँहरू सबैलाई स्वागत गर्दछौँ। साथै हाम्रा मुक्तिदाता प्रभु येशू ख्रिस्टको पवित्र नाउँमा जय मसीह। परमेश्वरको महिमा होस् र उहाँकै प्रशंसा होस्। आज हामी पवित्र आत्माको शक्तिको विषयमा रहेर केही कुराहरू मनन गर्नेछौँ। प्रभुमा आदरणीय दाजुभाइ तथा दिदीबहिनी, हामीले विश्वास गरेको त्रिएक परमेश्वरमा पवित्र आत्मा एक हुनुहुन्छ। पिता परमेश्वर र पुत्र परमेश्वर जत्तिकै पवित्र आत्मा परमेश्वर पनि त्यत्तिकै शक्तिशाली हुनुहुन्छ। आजको समयमा हरेक मानिसको अर्थात् हरेक विश्वासीको हृदयमा वास गर्ने उहाँ नै हुनुहुन्छ। येशू ख्रिस्टमा पनि पवित्र आत्मा हुनुहुन्थ्यो। जब येशू ख्रिस्टले यूहन्नाद्वारा बप्तिस्मा लिनुभयो तब परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मा ढुकुरको रूपमा येशू ख्रिस्टमाथि आउनु भएको कुरा मत्ती रचित सुसमाचार 3 अध्यायको 13 देखि 17 पदमा उल्लेख गरिएको हामी पाउँदछौँ। येशू ख्रिस्टले अचम्मको काम गर्दा पनि पवित्र आत्माको सहायतालाई लिनुभएको कुरा हामी पाउँदछौँ। मत्ती रचित सुसमाचार 12 अध्यायको 28 पदमा यसो भनिएको छ, तर यदि परमेश्वरका आत्माद्वारा म भूतहरू धपाउँदछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। यहाँको घटनाक्रमलाई हेर्दा एकजना भूतले सताएको व्यक्तिलाई निको पार्नुहुन्छ र निको पार्ने क्रममा फरिसीहरूले येशूमाथि शङ्का गर्दछन् र येशूलाई भूतहरूको मालिकसँग मिलेको आरोप लगाउँदछन्। यसैलाई प्रश्न पार्न येशू भन्दछन्, म यदि परमेश्वरको आत्मा अर्थात् पवित्र आत्माद्वारा भूतहरू धपाउँदछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। प्रभुमा आदरणीय दाजुभाइ तथा दिदीबहिनी, जहाँ पवित्र आत्माले काम गर्नुहुन्छ सम्झनुहोस् त्यहाँ परमेश्वरको राज्य छ। जहाँ परमेश्वरको राज्य हुन्छ त्यहाँ पवित्र आत्माले काम गर्नुहुन्छ। यसै कारण पवित्र आत्माको शक्ति र परमेश्वरको राज्य एक अर्काका परिपूरक जस्तै हुन्। र अर्कोतिर विश्वास गर्ने अधिकांश विश्वासीहरू किन विश्वासमा आए, यो प्रश्न उठिरहँदा हामी सहजै भन्न सक्छौँ, उनीहरूको जीवनमा परमेश्वरले पवित्र आत्माको शक्तिमा केही काम गर्नु भएर नै उनीहरूले विश्वास गरेका हुनेछन्, धेरै जस्तोको हकमा। यी कुराहरू विश्वास गर्ने विश्वासीहरूको जीवन गवाहीबाट हामी बुझ्न सक्छौँ। पवित्र आत्माको शक्ति मानिसको मुक्तिसँग पनि सम्बन्धित राख्दछ, किनकि विश्वासीको जीवनमा प्रत्यक्ष काम गर्ने पवित्र आत्मा नै हुनुहुन्छ। भजन सङ्ग्रह 51:12 यसो भनेको छ, तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र तपाईँ सम्हाल्ने इच्छुक आत्मा, तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। अब प्रश्न आउँछ, पवित्र आत्माको शक्तिलाई कसरी अनुभव गर्न सक्छौँ? निश्चय पनि यो त्यति सहज कुरा होइन। शारीरिक रूपमा आफ्नो आँखाले देखेर वा भोगेर हामी अनुभव गर्न सक्छौँ र आत्मिक तवरमा ती कुरा फरक हुन्छन्। पवित्र आत्माको शक्तिलाई हामीले आत्मामा अनुभव गरेर बाहिर प्रकट हुने कुरा हुन्। यसैले यसलाई सहजै अनुभव गर्न सकिँदैन, तर वचन र वचनमाथिको विश्वासद्वारा यसलाई अर्थात् पवित्र आत्माको शक्तिलाई अनुभव गर्न सकिन्छ। प्रेरित 1 अध्यायको 8 पदमा यसरी भनेको छ, पवित्र आत्मा तिनीहरूमा आउनु भएपछि तिनीहरूले शक्ति पाउनेछन् र तिनीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। यसकारण पवित्र आत्माले भरिएका व्यक्तिहरू परमेश्वरका साक्षी हुन्, अर्थात् परमेश्वरका गवाही हुन्। अत पवित्र आत्माको शक्ति साधारण कुरा होइन। आज हरेक विश्वासीको जीवनमा काम गर्ने उहाँ नै हुनुहुन्छ। अन्तमा प्रेरित 2 अध्यायको 3 र 4 यसो भन्दछ, आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। पवित्र आत्माको शक्ति पाएको व्यक्तिलाई परमेश्वरले जसरी पनि मुक्ति दिनुहुन्छ। यसैले पवित्र आत्माको शक्ति परमेश्वरमा विश्वास गर्ने जो कोहीको लागि अति नै महत्त्वपूर्ण कुरा हो। यो प्राप्त गर्नको लागि वचन, वचनको अध्ययन र वचनमाथि विश्वास र वचनकै आधारमा प्रार्थनाको खाँचो पर्दछ। पवित्र आत्माको शक्तिमा हामी त्रिएक परमेश्वरमाथि विश्वास गर्ने हरेकलाई डोर्याउनु भएको होस्, केवल तपाईँकै महिमाको लागि। आमेन।